लोककथाको परिचय। लोकजीवनमा प्रचलित कथाहरू लोककथा हुन्। यस्ता कथाहरू लोकजीवनमा मौखिक परम्परामा हस्तान्तरित हुँदै आएका हुन्छन्। लोककथालाई भन्ने कथा, दन्त्य कथा तथा कथा कुथुङ्ग्री पनि भन्ने गरेको पाइन्छ। अंग्रेजीमा लोककथालाई फोकटेल्स भनिन्छ। यो नेपाली जनजीवनमा निकै भिजेको र लोकप्रिय बन्दै आएको विधा हो। साना साना केटाकेटीलाई आनन्द दिनुहोस् वा नैतिक शिक्षा दिनुहोस्, यसको प्राचीन समयदेखि हुँदै आएको छ। सुरुका समयमा मौखिक रूपमा विकसित यस विधाले आज आएर लिखित स्वरूप समेत प्राप्त गरिसकेको छ। लोककथा लोकसाहित्यको एक सर्वप्रचलित र लोकप्रिय विधा हो। यसलाई कथा, दन्त्यकथा वा लोककथा गरी विभिन्न शब्दको प्रयोग गरिएको पाइन्छ। यिनको मानव जीवनसँग निकै लामो समयदेखिको सम्बन्ध रहँदै आएको छ। लिखित साहित्य नभएर मौखिक परम्परामा एक पुस्ताको मुखबाट अर्को पुस्ताको मुख हुँदै पुस्ता पुस्तामा सधैँ अगाडि बढिरहेको छ। यसमा जिज्ञासा र कौतूहलताको अभूतपूर्व शक्ति हुने भएकोले साना केटाकेटीदेखि लिएर बुढापाकासम्मलाई यसले उत्तिकै मन्त्रमुग्ध पार्दछ। नेपाली जनजीवन विशेषतः कृषिमय छ। बिहानदेखि बेलुकासम्म खेतबारीमा काम नगरी जीवन निर्वाह गर्न कठिन हुने यथार्थताका कारण बेलुका खाना खाएर अगेनाका डिलमा होस् वा ओछ्यानमा बसी बुढापाकाहरूले केटाकेटीहरूलाई कथा सुनाउँदै आएको र केटाकेटीहरू कथा सुनेर मख्ख परेका घटनाहरू हाम्रै सामु छन्। यो प्रचलन युगौयुग अघिदेखि सुरु भएर पुस्तौँ पुस्ता हुँदै अगाडि बढिरहेको छ। यस्ता कथामा अनौठा किसिमका मानवीय पात्रहरू र मानवेतरमा स्याल, खरायो, हात्ती, बाज आदिदेखि लिएर प्रसिद्ध राजारानी, राजकुमार आदिसँग सम्बन्धित विषयलाई जोडिएको हुन्छ। लोककथामा जीवनको यथार्थताभन्दा कल्पनाको मात्रा बढी हुने भएकाले मानव हृदयलाई अति चाँडो छुने र कथा सुन्नासाथ श्रोतालाई मन्त्रमुग्ध पार्ने गर्दछ। कथाको श्रृङ्खलासँग कथावाचकले विभिन्न प्रकारका उपकथाहरू जोड्दै कल्पनाका जादुगरीमा ढाल्दै श्रोतालाई सुनिरहँ जस्तो चाखिलो बनाउँछ। यो एक पुस्ताबाट अर्को पुस्ता र एक मुखबाट अर्को मुखमा सधैँ जाने हुनाले यसको कुनै अन्त्य छैन, निरन्तर अगाडि बढिरहन्छ। लोककथा मनोरञ्जनपूर्ण विधा हो। यसबाट नैतिक ज्ञान, सामाजिक व्यवहार कुशलता एवं सुरता वीरताका भावहरू विकास गर्ने मौका पनि पाइन्छ। तथापि यसको मूल उद्देश्य श्रोताले कथा सुनेपछि मनोरञ्जन प्राप्त गर्नु नै हो। प्रकृतिका दृष्टिले लोकगीतको उद्देश्य पनि मनोरञ्जन प्राप्त गर्नु नै हो, तापनि लोकगीतमा भन्दा लोककथामा केही भिन्नता पाइन्छ। लोकगीत आफै गुनगुनाएर एक्लै पनि आनन्द लिन सकिन्छ, तर लोककथा वाचनका लागि श्रोता अनिवार्य नै हुनुपर्दछ। श्रोता बिना कथावाचनको कुनै अर्थ रहँदैन। यही कारणले गर्दा लोककथा एकादेशमा बाट सुरु भएर सुन्नेलाई सुनको मालामा गएर टुगिन्छ। लोककथाको उद्देश्यका बारेमा धर्मराज थापा र हसपुरे सुवेदीहरू भन्छन्, यिनको उद्देश्य लोकरुचि र जनरञ्जनद्वारा मानव जगतलाई शिक्षा, उपदेश, आत्मबल आदि प्रदान गर्नु र साहस, धैर्य, तर्क, विद्वता आदिप्रति आस्था र प्रेरणा जगाउनु बुझिन्छ। लोककथाको प्रभावकारिता कथावाचनमा पनि निर्भर गर्दछ। आफूले सुनेका कथालाई फुलबुट्टा गाम्स्दै थपघट गर्दै अझ राम्रो र अझ प्रभावकारी रूपमा यसलाई प्रस्तुत गर्दा लोककथा जीवन्त बन्दछ। यसरी प्रस्तुत गर्दा लोककथामा मानव मनलाई खिच्दै विचित्र किसिमको जादुगरी भत्कन्छ। कुशल वाचकको वाचनको श्रवणपछि श्रोताको हृदयलाई मोहित पार्ने काम एकातिर गर्दछ भने अर्कातिर पात्रका सुरता, वीरता र साहसिक कार्यको वर्णनले श्रोतालाई त्यस्ता भावको विकास गराउँछ, सामाजिक, नैतिक, चारित्रिक मार्गतिर लाग्न प्रेरित गर्दछ। कुशल वाचकले श्रोतालाई कहिले हँसाउने, कहिले रुवाउने र कहिले भावविह्वल पार्ने गर्दछ। कथा सुनेपछि मनमा अमिट प्रेरित गर्दछ। कुशल वाचकले श्रोतालाई कहिले हँसाउने, कहिले रुवाउने र कहिले भावविह्वल पार्ने गर्दछ। कथा सुनेपछि मनमा अमिट छाप पर्ने भएकाले मान्छेको मनसँग यसको निकट सम्बन्ध रहेको मानिन्छ। लोककथाको विकास प्रक्रियालाई हेर्दा यसको विकास सुरुमा संस्कृत वाङ्मयको विकाससँगै अगाडि बढ्दै आएको देखिन्छ। संस्कृत साहित्यमा लोककथाहरूको रचना निकै भएको पाइन्छ भने नेपालीमा वि. सं. 1833 कोलम हितोपदेश मित्रलाभ पहिलो लोककथा ग्रन्थका रूपमा देखिन्छ। त्यसपछि महाभारत, विराध पर्व, हास्य कदम्ब, पिनासको कथा, मुद्रा राक्षस हुँदै आख्यानात्मक लेखन अगाडि बढ्दै आउँछ। पछि आएर केही मौलिक र केही अनुदित कथाकृतिहरूको रचना भएको छ भने शारदा पत्रिकाको प्रकाशनपछि बोधविक्रम अधिकारीको लोककथाको सँगालो, नेपाली दन्त्यकथा 2005, कथाकहानी 2011, सुनौलो कथा 2016, किराँती दन्त्यकथा 2021, नेपाली लोककथा 2025 आदि उल्लेख्य लोककथाका सङ्कलन सङ्ग्रहहरू प्रकाशित भएका छन्। यी विभिन्न पुस्तकका अतिरिक्त विभिन्न पत्र-पत्रिकाहरूमा पनि लोककथाहरू प्रकाशित हुँदै आएका छन्। समग्रमा भन्दा नेपाली लोककथा नेपाली जनजीवनमा रसमय बन्दै र अगाडि बढ्दै आएको लोकसाहित्यको एक लोकप्रिय विधा हो।